मत्स्यन्द्रनाथ जात्रा दोलखा, वैशाख कृष्ण प्रतिपदा। जनकपुर अञ्चलको दोलखा अभयपुरको दोकलुङ्गा टोलमा आर्य अवलोकितेश्वर मत्स्यन्द्रनाथ बुंगदेवको मन्दिर अवस्थित छ। मत्स्यन्द्रनाथलाई शैव धर्मावलम्बीहरू वर्षाको देवता, लोकनाथ, करुणामय आदि लोकेश्वरको रूपमा पुज्छन् भने बुद्ध धर्मावलम्बीहरू बोधिसत्व वा अवलोकितेश्वर मान्छन्। यी करुणामय लोकेश्वरलाई ललितपुरको रातो मत्स्यन्द्रनाथ बुंगदेवको प्रतिरूप मानिन्छ। भनिन्छ दोलखाका राजा नन्ददेव सिंहले विक्रम सम्वत 1575 नेपाल सम्वत 639 मा पाटनका महागुरु वज्राचार्यको सहयोगबाट बुङमतीमा रहेका रातो मत्स्यन्द्रनाथको प्रतिमूर्ति बनाउन लगाई यहाँ स्थापना गरेका हुन्। त्यसै बेलादेखि दोलखामा पनि रातो मत्स्यन्द्रनाथको रथ जात्रा गरिन थालिएको हो। दोलखामा प्रत्येक वर्ष चैत्र पूर्णिमाको दिनदेखि मत्स्यन्द्रनाथको जात्रा प्रारम्भ हुन्छ। त्यो दिन मत्स्यन्द्रनाथलाई दुधले स्नान गराइन्छ, पूजाआजा र भजन कीर्तन गरिन्छ। भोलिपल्ट वैशाख कृष्ण प्रतिपदाको दिन मत्स्यन्द्रनाथको मूर्तिलाई दोकलुङ्गा टोलको मन्दिरबाट पिङ्गल टोलमा ल्याएर रथमा राखिन्छ। त्यस टोलमा 32 फिट जति अग्लो चार पाङ्ग्रे विशेष प्रकारको स्थान सुहाउँदो रथ तयार गरिएको हुन्छ। रथको बीच भागमा अङ्ग्रेजी अक्षर जे आकारको ठुलो र लामो काठको सत्तरी तेर्साइएको हुन्छ। धर्मासी भनिने त्यस काठको अग्रभागमा तामाको भैरवको आकृति टाँसिएको हुन्छ। धर्मासीमाथि चारैतिर बार्दली निकालिएको बीचको देवकक्षमा मत्स्यन्द्रनाथ विराजमान गरिएको हुन्छ। रथको पाङ्ग्रामा गोलाकार भए पनि मेसिनको दाँते जस्तो चक्का बनाइएको हुन्छ, जसको आधारमा उकालो र ओह्रालोमा ढुङ्गे बाटोमा सजिलैसँग उक्लन र ओर्लन सकियोस्। यस्तो विशेष रथ तयार पार्ने अभिभारा गुठीको जग्गा भोग चलन गरे बापत लापिलाङ, टेप्टुङ र कार्तिके गाउँका थामीहरूको रहेको छ। उनीहरूले काठ, बाँस, डोरी, किल्ला, काँटा, बनमारा र जनशक्ति आदि आवश्यक सामग्री जुटाएर रथ निर्माण गर्नुपर्छ। उनीहरूले अचेल पनि यस कार्यमा सक्दो सहयोग गर्दै आएको बुझिन्छ। त्यही विशेष रथ सयौँ जनाले तानेर धकेलेर द्वितीयाको दिनदेखि 7 दिनसम्म नगर परिक्रमा गर्ने गरिन्छ। जात्रा क्रममा पिङ्गल टोलबाट सुरु गरी पहिलो दिन नकछे टोलमा, अर्को दिन कोर्छे, तसिचा र त्यहाँको ठाडो उकालो चढाउँदै माथिल्लो टोलको बुद्ध स्तूपको सामु बास राखिन्छ। यस दिनलाई विशेष जात्राको दिन मानिने गरिन्छ। रथलाई सिँढीयुक्त उकालो उकाल्नु एउटा रोमाञ्चक कार्य नै हो। त्यसको भोलिपल्ट माथिल्लो टोलबाट ओह्राल्दै टुङ्गल टोलमा पुर्याइन्छ। आठौँ दिनमा पिङ्गल टोलमा पुर्याइएको रथबाट नौौँ दिनमा मत्स्यन्द्रनाथको मूर्ति झिकेर बाजागाजासहित बुचियार र आचाजुबाट दोकुलुङ्गा टोलको मन्दिरमा भित्र्याई रथ जात्रा टुङ्ग्याइन्छ। दोलखामा रातो मत्स्यन्द्रनाथ बुंगदेवको रथ जात्रा सम्बन्धमा यस्तो एउटा किंवदन्ती पाइन्छ। एकपटक मत्स्यन्द्रनाथको रथ यात्रा भइरहेको थियो। त्यही समयमा नजिकैका घरमा एकजना बुढा मानिसले तीन धारा राइती राजहितीमा कसैले लुगा धोइरहेको सुनेछन्। यति राति कसले लुगा धोइरहेछ भनी हेर्न जाँदा भूतले लुगा धोइरहेको रहेछ। ती बुढाले भूतको लुगा लुटेर ल्याएछन्। लुगा सुन जडित रहेछ। भोलिपल्ट रथ यात्राका बेला उनले सबैलाई देखाएछन्। यसरी केही वर्षसम्म रथ यात्राका बेला भूतको लुगा देखाइयो, तर पछि गायब भयो। त्यसपछि सुनको मोहरवाला चढाएर त्यसैलाई देखाउने चलन सुरु भयो, तर आजकल त्यो पनि छैन। प्रधान 2073 211।